ग्रिन सिटी हेटौँडामा विभिन्न थरीका बाइकदेखि लिएर स्कुटी र ई साइकल पाइने हेटौँडाको ग्रिन सिटीमा नयाँ नयाँ प्रकारका पेट्रोल नचाहिने र लाइसेन्स नचाहिने इलेक्ट्रिक साइकलदेखि लिएर इलेक्ट्रिक स्कुटीसम्म पाइने जुन सेगवे कम्पनीका इलेक्ट्रिकहरू
यसको लाइट पनि दामी छ होइन टक्कै लाइटहरू भयो। यहाँ टोकरी दामी छ क्या, यो सानो सामान राख्नु पनि मिल्यो, यहाँ टक्कै सामान राख्नु मिल्ने छ टोकरीहरू।
साइकल र इलेक्ट्रिक बाइक स्कुटी सबै किसिमका पाइन्छन्।
वाह, पनि हुँदैछ।
दर्शकहरू, तपाईँ विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
टक्कै बस्नलाई पछाडि।
दर्शकहरू हेर्नुहोस्, सुन्दर नगरी हेटौँडाको बागमती प्रदेशकै राजधानी हेटौँडामा ग्रिन सिटीमा विभिन्न प्रकारका इभीहरू आइरहेका छन्। च्यानलमा सब्सक्राइब गर्दै तपाईँ पनि नजिकै आएर ग्रिन सिटी इभीलाई हेर्न चाहनुहुनेछ। आउनुहोस्, विषयवस्तुतर्फ लागौँ। Let's go. नमस्कार दर्शकहरू, म आर्चे। दर्शकहरू, आज म जाँदैछु जुन हेटौँडामा रहेको ग्रिन सिटी इलेक्ट्रिक सेन्टर, जहाँ ग्रिन सिटी इलेक्ट्रिक सेन्टरमा ई साइकलदेखि लिएर ई स्कुटी र ई बाइकसम्म तपाईँले यहाँ फुल रिभ्यूसहित पाउनुहुनेछ। यहाँ कस्तो कस्तो प्रकारको इभी र ई साइकलहरू पाउँछ र के के काम हुन्छ, कति गुड्छ, कति पर्छ, पेट्रोल खान्छ कि खाँदैन, माइलेज कति हो, यसको रेन्ज कति हो, कति वारेन्टी ग्यारेन्टी छ, लाइसेन्स चाहिने नचाहिने सम्पूर्ण रिभ्यूसहित आएको छु।
हजुर, कतिको बिग्रियो? बिग्रेन, अहिलेसम्म बिग्रेको छैन।
Let's go. दर्शकहरू, तपाईँ विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला।
हेर्नुहोस्, हाम्रो दाईहरू पनि यहाँ लिन आउनु भएको छ स्कुटी, साइकल हेर्दै हुनुहुन्छ। मैले पनि यता
तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै आउनुहोस्। हामी ग्रिन सिटी इभीमा छौँ आज। यहाँ के के पाउँछ भनेपछि ग्रिन सिटी इभी नामै काफी छ कि ग्रिन सिटी इभीमा तपाईँको ई साइकलदेखि ई स्कुटर, ई बाइक तपाईँको रोजाइ र तपाईँको मनमा लागेको विचारअनुसार र तपाईँको सबै शङ्का उपशङ्काहरू आज मेटाइनेछ।
के दामी छ यो
दर्शकहरू, यी साइकलहरू विभिन्न ब्रान्डेडका, विशेष गरी यहाँ सेगवे कम्पनीका विभिन्न कलरमा विभिन्न इभीहरू हेर्नुहोस्।
साइकल। यहाँनिर दामी छ होइन, यो यहाँनिरको लुक्स दामी छ क्या, हेर्नु न त्यहाँ
चक्का पनि दामी छ र सिट पनि टक्क भएको, पछाडि बस्न मिल्ने टोकरी पनि भएको छ, पाइडिल भएको।
जस्तै टक्कै मान्छे बस्नु पनि मिल्ने साइकल
ल हेर्नुहोस्, टक्क बच्चा बच्चीलाई अडेस लाग्नु पनि मिल्ने सिट एउटै छ।
रहेछ।
हेडलाइट पनि दामी छ, ग्लासहरू, गियर।
लाइट पनि दामी छ
दर्शकहरू, यसको चार्ज कति छ, के छ, कति माइलेज जान्छ भन्दाखेरि एकचोटि फुल चार्ज गऱ्यो भने 50 देखि 70 किलोमिटर हो र यसको एक वर्ष वारेन्टी हुन्छ भने टक्कै यहाँ अगाडि सामान राख्न पनि मिल्छ र 1 2 3वटा गियर हुन्छ र ब्याट्री 4वटा हुन्छ।
साइकल।
दर्शकहरू, यो ब्याट्रीहरू तपाईँको एक वर्षसम्म वारेन्टी हुन्छ। त्यसपछि ब्याट्री तपाईँले आफै चेन्ज गर्नुपर्छ। एउटा ब्याट्रीको लगभग 6000 पर्न जान्छ। र यसरी ग्रिन सिटी इभीमा आज हामी आइरहेका छौँ। हेर्नुहोस्, टोकरी पनि टक्क छ, अगाडि सामान राख्न मिल्ने, सेम स्कुटीभन्दा दामी,
यसको लाइट पनि दामी छ होइन सेट, टक्कै लाइटहरू भयो। यहाँ टोकरी दामी छ क्या, यो सानो सामान राख्नु पनि मिल्यो, यहाँ टक्कै सामान राख्नु मिल्ने छ टोकरीहरू।
बाइक जस्तै, साइकलभन्दा पनि धेरै ब्रान्डेड। अहिले त टोकरी नै दामी आएको छ, राम्रो। र सामान कापीहरू आफ्नो केही हल्का सामान राख्न मिल्ने।
वाह, डेन्जर छ होइन सेट।
यहाँ बकेटहरू छ, चाबी यसरी अन अफ गर्दा कराउने, चोरी पनि नहुने र हेडलाइट त्यत्तिकै नै दामी छ।
यो डल्लो आइटमको रहेछ, यसरी मिल्नु पर्दो रहेछ सिटहरू टक्कै रहेछ। त्यो बस्ने
यसरी हेर्नुहोस्, पछाडि बस्न पनि अडेस लाग्न मिल्नेवाला, यो ठुलो केही लाइसेन्स चाहिनेवाला पनि छ।
एकै बस्ने सिट सर्लक्कै एकै हेर्नु दामी होइन।
सानो इभीमा लाग्दैन, ठुलोमा चाहिँ लाइसेन्स चाहिन्छ।
त्यस्तै आयो भने चाहिँ पहिला त्यही लैजाऊ त म त।
यसको चाहिँ तपाईँको माइलेज 70 80 100 200 हुन्छ र यसको
टोकरी पनि थियो, दामी पनि थियो,
एक वर्ष 2 वर्ष हेरी हेरी तपाईँको हुन्छ, प्राइस हेरेर।
त्यहाँ मर्मत पनि हुँदैछ।
विभिन्न ब्रान्डेडका कार जस्तै चिल्लो कारै स्टाइलको पनि छ र साइकलदेखि विभिन्न ब्रान्डेड विभिन्न प्राइस अनुसारको इभीहरू यहाँ तपाईँले सजिलै पाउन सक्नुहुनेछ।
ट्याक्कै बस्नलाई पछाडि।
अर्को कुरा के छ भने यदि इभी बिग्रियो भने कतै त बनाउन गाह्रो हुन्छ, तर तपाईँले सजिलै यहाँ मर्मत पनि गरिन्छ। लाइसेन्स नचाहिने, पेट्रोल नचाहिने, मात्र 10 रुपियाँमा 20 रुपियाँमा दिनभरिको यात्रा गर्न मिल्ने। एकचोटि फुल चार्ज गर्दा एक युनिट पनि तान्दैन।
यहाँ झुन्डाउने पनि रहेछ। वा दामी होइन, त्यहाँ झुन्डाउने पनि मिल्ने।
दुईचोटि फुल चार्ज गऱ्यो भने एक युनिट तान्छ र एक युनिटले 10 रुपियाँले तपाईँको 50 देखि 60, 70, 80 किलोमिटरसम्म मजाले गुड्छ दर्शकहरू।
बकेट पनि दामी रहेछ ठुलो होइन जोसेफ। वाह यहाँ हेर्नु न, यो झुन्डाउने यहाँ बकेट दामी, यो चाबी
यसरी सामान सब राख्न मिल्ने ट्याक्कै दामी ग्रिन सिटीमा आउनुहोला तपाईँहरू।
क्या दामी छैन। लाइट पनि त्यत्रो छ, मेन त्यसको जाली टोकरीहरू दामी छ होइन जोसेफ, सामान राख्नलाई लाइटहरू साइकल,
बारा, निजगढ, हेटौँडा र नारायणघाट, हरेक हेटौँडाका आसपासका जिल्ला फापरपाटदेखि मनोहरीसम्म तपाईँले एकचोटि आएर मनमा लागेका शङ्का उपशङ्काहरू यहाँ बुझ्नुहुनेछ र मेरो च्यानलबाट पनि प्रत्यक्ष बुझ्न सक्नुहुनेछ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला र यो च्यानलमा फुल रिभ्यू दिइएको छ, हेर्नुहोला।
यसको लाइट पनि दामी छ होइन जोसेफ। टक्कै हेडलाइटहरू भयो।
माथिको कन्ट्याक्ट अनुसार पनि तपाईँ आउन सक्नुहुनेछ र यहाँ आएर तपाईँको शङ्का उपशङ्का आफै ट्राई गरेर के कस्तो छ, कति पर्छ, सबै फुल रिभ्यूसहित आफूले बुझेर लिन सक्नुहुनेछ।
यहाँ टोकरी जाली छ क्या, यहाँ सानो सामान राख्नु पनि मिल्यो, यहाँ टक्कै सामान राख्नु मिल्ने छ टोकरीहरू। वाह टक्कै बस्नलाई पछाडि
र हामीले अब बाइकै चढ्न सक्दैनौँ कि स्कुटी चढ्न सक्दैनौँ कि, यो अहिलेको महँगीले गर्दा किनिहाल्यो भने पेट्रोल हाल्न त गाह्रो छ, तर यसमा के सजिलो छ भने पेट्रोल हाल्न परेन, दर्शकमा लाइसेन्स चाहिएन। च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा पनि दबाउनुहोला। ग्रिन सिटी हेटौँडाले तपाईँको समस्यालाई समाधान गर्नुको लागि हेटौँडामै सेवा दिइरहेको छ। एकचोटि सेवा गर्ने मौका दिनुहोला। तपाईँ यहाँ आउनुहोला, आएर प्रत्यक्ष बुझ्न सक्नुहुनेछ। यहाँ आइरहेका छन् हाम्रो दाजुभाइहरू सबै। आज दुईवटा इभी जाँदैछ,
ग्रिन सिटीमा।
एउटा ई स्कुटी एउटा ई साइकल जाँदैछ। उहाँले अब कुन लग्नुहुन्छ चुज गरिरहनु भएको छ।
हजुर कतिको बिग्रिन्छ? बिग्रिनु अहिलेसम्म बिग्रेको छैन।
दर्शकहरू, हामीले सजिलै चलाउन सक्छौँ। बच्चादेखि बुढासम्म दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबैले चलाउन मिल्ने, पेट्रोल नचाहिने, लाइसेन्स नचाहिने, हेलमेट आफ्नो सेफको लागि राख्नु होला। केही भएन, आसपासका जिल्ला लगायत सबै आउनुहुनेछ। साहुजीसँग पनि प्रत्यक्ष भेटेर कुराकानी गरेर लिन सक्नुहुनेछ।
ल हाम्रो दाईहरू पनि यहाँ लिन आउनु भएको छ स्कुटी,
एकैछिन दृश्य हेर्नुहोस् दर्शकहरू।
साइकल हेर्दै हुनुहुन्छ। मैले पनि यतैबाट लगेको, टक्क दामी छ।
ठिकै दामी छ यो स्कुटी साइकल।
यहाँनिर दामी छैन, यो यहाँनिरको लुक्स दामी छ कि, हेर्नु न ट्याक्कै स्कुटी जस्तै टक्कै यहाँ मान्छे बस्न पनि मिल्ने साइकल। म एडिट गर्छु। यसको लाइट पनि दामी छ। साइकल यसको लाइट पनि दामी छ होइन जोसेफ, टक्कै हेडलाइटहरू भयो। यहाँ टोकरी दामी छ के, यहाँ सानो सामान राख्नु पनि मिल्यो, यहाँ टक्कै सामान राख्नु मिल्ने छ टोकरीहरू। वाह डेन्जर छ होइन जोसेफ। यो डल्लो आइटमको रहेछ। यसरी विभिन्न प्रकारका स्कुटीहरू सबै रहेका छन्। त्यो बस्ने एकै बस्ने सिट सर्लक्कै एकै हेर्नु, अरू के बक्स दामी होइन। त्यस्तै अहिले त पहिला त्यही भइदियो त उता टोकरी पनि थियो, दामी पनि थियो, त्यहाँ मर्मत पनि हुँदैछ। टक्कै बस्नलाई पछाडि ए झुन्डाउने पनि रहेछ, वा दामी होइन? त्यहाँ झुन्डाउने पनि मिल्ने। बकेट पनि दामी रहेछ, ठुलो होइन जोसेफ? वाह वाह, यहाँ हेर्न, यो झुन्डाउने, यहाँ बकेट दामी, यो चापी क्या दामी छैन। लाइट पनि त्यत्रो छ, मेन जाली टोकरी दामी छ होइन जोसेफ? सामान राख्नलाई लाइटहरू, पाइदिल।
दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जुन ग्रिन सिटी हेटौँडालाई एकचोटि सेवा गर्ने मौका दिनुहोला। तपाईँको मनमा लागेका शङ्का उपशङ्काहरू यहाँ आएर फुल रिभ्यूसहित बुझ्नुहोला र बाँकी च्यानलबाट पनि बुझ्न सक्नुहुनेछ। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, हामीले भिडियो बनाउन धेरै दुःख गरेका छौँ। म जुम्लादेखि हेटौँडासम्म आएर भिडियो बनाइरहेको छु।
तपाईँको कतिचोटि बिग्रेको कतिको बिग्रेको
केही कमी कमजोरी होला कमेन्ट बक्समा छोड्नुहोला फिडब्याकको लागि।
बिग्रेन, अहिलेसम्म बिग्रेको छैन।
र विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। च्यानललाई भने सब्सक्राइब गर्दै सँगै आएको बेल आइकनमा टच गरेर अल गरिदिनु होला र भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छौँ। Thanks for watching this video.
ल हाम्रो दाईहरू पनि यहाँ लिन आउनुभएको छ स्कुटी, साइकल हेर्दै हुनुहुन्छ।
Will meet next time. बाँकी तपाईँको नजरमा।
मैले पनि यतैबाट लगेको, टक्क दामी छ।
त्योभन्दा यो ठिकै के भनेको अलिकति बत्ती चाहिँ उयो छैन के लोड पर्दैन कि अगाडि।